है त। ल, रेकर्डिङ सुरु भयो। म मेरो स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर भयो है?
हजुर सर, भयो।
ओके, ल, ओके, म पहिला आज यो यसको आउटपुट देखाउँछु अनि त्यस पछाडि ल, यो तिमीले बनाएर देखाउनुपर्छ है त मलाई यस्तो। अब तिमीलाई यो कलरहरू देखिँदैछ यता, यो welcome to my page यताउति भनेको यो सेन्टरमा लाने, यो अन्डरलाइन गर्ने, यो ठुलो कसरी आइरहेछ, यो सानो कसरी आइरहेछ, यो कसरी आयो, यो तिमीले बुझिरहेछौ नि, यो कसरी आयो, यो जस्ताको त्यस्तै, यो किन मिलेन, ठिक छ। यो सबै लोड हुन्छ।
हजुर सर।
यो ब्याकग्राउन्ड कलर मात्रै होइन, सबै सिएसएसबाट हुन्छ क्या। कलर गर्ने र यताउति गर्ने त्यसबाट हुन्छ है त, ठिक छ।
कलर चाहिँ सिएसएसबाट हुने हो।
त्यो सिएसएसको काम भनेको ब्युटिफाई गर्छ क्या त्यसले जम्मा जम्मी, ठिक छ। यो यताउति यो पछाडिपट्टि कलर यताउति के के देख्दैछौ, यो फोटो ल्याउने त्यो कसको काम थियो, यो के भन्छ हाम्रो एचटिएमएलकै काम हो। यो भिडियो ल्याउने यसरी भिडियो छ, यो अडियो, यो चाहिँ हाम्रो भिडियो हो, ठिक छ।
अडियोको त अडियोको त सिकाउनु भयो सर।
यो भिडियो हो, ठिक छ। यसरी अब यो लिङ्क गरेको छ यहाँ है त, ठिक छ। यसरी यो कनेक्सन गरेको छ। आज यो सिकाउँछु तिमीलाई म, ठिक छ। आज यो फर्म बनाउन सिकाउँछु है त, ठिक छ। अब हेर है, यसरी ल्याउँदाखेरि यो हवर गर्दाखेरि यो अलिकति माथि हुँदैछ, यतातिर स्याडो आएको छ होइन, यो के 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 यो सब सिएसएसबाट आउँछ है त, ठिक छ। ल, म आज हाम्रो डे 3 कहाँ छ, यहाँ छ। यहाँबाट म पहिला फाइल बनाउँछु है त। नयाँ फाइल बनाउन हामी के गर्छौँ, कन्ट्रोल एन कन्ट्रोल S।
कन्ट्रोल अनि एस गरेर सेभ गर्ने।
अब यसलाई म नाम दिन्छु, के हो हाम्रो आज डे
Day 3।
3 मात्रै भन्नु हुँदैन, .html, ठिक छ।
Dot HT.
यसरी हाम्रो एउटा नयाँ तयार भयो, ठिक छ। अब मैले तिमीलाई त्यो रेफरेन्स लिनु पर्यो, रेफरेन्स यो छँदैछ, यसलाई मैले काटेँ। अब यहाँनिर अझै एउटा फाइल बनाउँछु। ओके, परेन, त्यो रेफरेन्स त्यसैबाट हुने भयो। ल, सिफ्ट अनि 1 थिच्दाखेरि के भयो त, हाम्रो कोडहरू अटोमेटिक दियो, ठिक छ।
Code.
तिमीलाई म आज यसबाट कोडहरू ल्याउँदै त्यहाँ राख्दै गराउँछु है त। यसमा देखिँदैछ यो भनेको यति यहाँदेखि यहाँसम्म भनेको जस्ताको त्यस्तै छ। अनि हामी बडीमा छौँ, यहाँ बडीमा, अनि यहाँ बडीभित्र यहाँ के गरेछ, H1 भित्र यहाँ के लेखेछ, welcome to my page, यो बुझिरहेछ। अनि यहाँ H4 लेखेछ, the page belongs to Juned भनेर त लेखेको छ है त।
Welcome.
म तल गएँ, यो प्री ट्याग किन लाग्यो त्यो पनि बुझ्यौ तिमीले। H3 के गर्दैछ, ओके। हिजो हाम्रो भिडियो प्ले भएको थिएन नि है। ल, हाम्रो यो भिडियोको कहाँ छ, यहाँ छ भिडियो SRC, यो भिडियोको कोड छ यहाँ, ठिक छ। अनि यो भिडियोको सोर्स अनि कन्ट्रोल्स, ठिक छ। यसरी कन्ट्रोल्स लेखिदियो भने चाहिँ भिडियो प्ले हुने नहुने हुने रहेछ, ठिक छ। यो हिजो हामीले कन्ट्रोल्स लेखेको थिएनौँ, यो कन्ट्रोल्स लेख्यो भने चाहिँ हाम्रो त्यो भिडियो के भन्छ, त्यो प्ले र पजको उ त्यो भिडियो उ त्यो देखाउँछ, आइकन देखाउँछ क्या, ठिक छ।
Control. ए, कन्ट्रोल चाहिँ।
कन्ट्रोल्स लेख्नुपर्छ, त्यस पछाडि त्यतिले भइ पुग्छ। ओके, यहाँ फोटो ल्याएको छु एउटा, अनि यो फेरि गरिदिउँ ल, टेन्सन नल्याऊ।
कन्ट्रोल।
यहाँ छ अब आज हामीले गर्ने भनेको फर्म भनेको है त, फर्म। ल,
हजुर सर।
आज हामीले गर्ने भनेको फर्म हो, FORM, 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 ठिक छ। फर्मभित्र यहाँ जुन एक्सनहरू छ के के छ, यो पछि ज्याङ्गोमा काम लाग्छ है त। ज्याङ्गोमा फर्म एक्सन हुन्छ, मेथड हुन्छ है त, त्यो कुरा पछि आउँछ। ल, यसलाई मैले खोलेँ। ल, सुरुमा के छ त हाम्रो, आज यही फर्म बनाइदिन्छु तिमीलाई म। ओके, ल, लेबल भनेर छ, label for full name. Okay, ठिक छ सबै। अब म के गर्दैछु भने सुरुमा लेबल, त्यसपछि इनपुट। हेर है त यहाँ लेबल अनि इनपुट।
लेबल।
अब लेबल र इनपुट भनेको के हो, यहाँ कोडबाट चाहिँ बुझ्दैनौँ, उतापट्टि हेर्दै गएपछि चाहिँ बुझ्दै जान्छौँ है त। ल म यति चाहिँ कपी गरिदिन्छु। त्यसो भए यहाँबाट म कपी गरिदिन्छु, यहाँबाट म कपी गर्छु, कन्ट्रोल सी कपी गरेर यसलाई म यहाँ डे 3 मा लान्छु, यसरी लगेँ। ओके, यतिलाई मैले एकछिनको लागि कमेन्ट आउट गरेँ। के हो कमेन्ट आउट भनेको है?
कमेन्ट आउट भनेको त्यो छुट्टै मतलब नदेख्ने जस्तो।
कोडमा उतापट्टि देखिँदैन है त। ल मैले यसलाई ओपन विथ लाइभ सर्भर गरेँ।
कोडमा।
ल के आएर त यहाँ है,
डट डबल डट।
म यता काम गर्दै देखाउँछु है त। ल लाइभ देखाउँछु, देख्न त देखिरहेको छ होइन।
यहाँनिर
ल मैले यसलाई बन्द गर्दा के भयो र खोल्दाखेरि के हुँदैछ हेर्ने है त।
हामीले
ठिक छ, यो म अहिले के भित्र छु, बडीभित्र छु। बडीभित्र मैले के गरेँ, लु यसलाई पनि मैले अफ गरेँ, लु यसलाई पनि मैले अफ गरेँ, के भयो हेर त है, यो हरायो।
केही आएन।
ठिक छ, अब मैले फर्म मात्रै लेख्दाखेरि केही पनि हुँदैन। हिजो पनि भन्दै थिएँ नि त्यो के अरे हामी सेक्सनहरू गर्दै थियौँ होइन, आर्टिकलहरू गर्दै थियौँ, त्यो केही पनि होइन, तर त्यो पछि बुझ्दै गइन्छ है त। ल ठिक छ, के कुनको के हो यो सिएसएसमा आइसकेपछि अनि बुझिन्छ। ल फर्म ट्यागभित्र पनि केही पनि लेखेको छैन, त्यही भएर केही पनि आएको छैन। ठिक छ, फर्म भन्नु बित्तिकै युजरहरूबाट केही इनपुट लिने बेलामा त्यतिखेर चाहिँ यो फर्म लगाइन्छ है त। बुझ्यो के फर्म कतिखेर लिन्छ?
फर्म युजरहरूदेखि केही इनपुट लिने बेलामा।
जस्तो फेसबुककै एकाउन्ट बनाउनु पर्यो भने त्यत्तिकै एकाउन्ट बनाइदिन्छ त।
त्यो फर्म भर्नुपर्छ जस्तै यो सेम त्यस्तै हो सर।
यो साइन अप भन्छ नि, साइन अप
साइन अप, लगइन।
हो, ठ्याक्क यो साइन अप नै हो। फर्म भनेको यो साइन अप नै हो। तिम्रो केही इन्फर्मेसन माग्छ, नाम माग्छ होइन, इमेल माग्छ, फोन नम्बर माग्छ, पासपोर्ट माग्छ। कि हामीले यहाँ सुरुमा के माग्दैछौँ हेर त है, यसलाई मैले खोलेँ यसरी। ठिक छ, यो कसरी आउँछ, यो कसरी आउँछ, केही पनि गर्नु पर्दैन।
Full name.
यहाँनिर जम्मा जम्मी एलएउ आइसक्यो आफै। ठिक छ, लेबल यसरी लेख्ने आफै आउँछ।
लेबल लेख्ने आफै आउँछ।
ठिक छ, अब आफै कोड आउँछ भने बिचमा हामी लेख्ने हो, के लेख्ने हो त यसरी, अनि यसरी फुल नेम, अनि त्यसपछि यो सेमिकोलन यसरी लगाइदिने, उतापट्टि डिस्प्ले हुँदैछ।
Label full name.
Full name युजरबाट लिने भनेपछि के बुझ्नु पर्यो हामीले, उसलाई यहाँ भर्ने ठाउँ दिनु पर्यो नि त। खोइ भर्ने ठाउँ त हो, त्यो भर्ने ठाउँ भनेको यो इनपुट हो क्या यसरी। ठिक छ, यसलाई म यसरी यसरी खोल्यो भने के भयो त, ऊ यहाँ आयो, देखिँदैछ,
Label input.
कुरो बुझिँदैछ के भन्दैछु?
हजुर, बुझिँदैछ। टेस्ट गर्ने।
ओके, यो चाहिँ भने कसरी आयो फेरि झुकिन सक्छ है। यसलाई म म्याक्सिमाइज गर्दैछु। ल
त्यहाँ हामीले प्लेस होल्डर गर्ने।
यो केही पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। यसलाई मैले डिलिट गरेँ।
इनपुट।
ठिक छ, यहाँनिर म लेख्छु इनपुट, त्यो आइरह इनपुट, यसरी इनपुट गर्ने, आफै कोडहरू आउँछ क्या। ठिक छ, इनपुट अनि के त यो टाइपहरू चाहिँ दिनुपर्छ है त। टाइप पनि बुझ्दै जानुपर्छ। यो भन्ने खोजेको यो नाम लेख्दाखेरि तिमी एबिसिडीमा लेख्छौ कि 1 2 3 मा लेख्छौ भनेर सोधेको के, नम्बर्समा आउँछ हो त्यो। यो टाइप भनेको नामको के हो त, टेक्स्ट भनेर दिँदैछ।
टेस्ट।
ठिक छ,
त्यो टेस्टलाई हामीले के गर्ने?
अब हाम्रो यो तरिकाले आइरहेछ। एकैछिन है त, कता हरा यो नि, ओके, यता लाइभ देखाइदिन्छु। ओके, ल त्यस पछाडि के छ त, धेरै लिँदैन, दुई तिनवटा मात्रै लिन्छु म। ल अब यो प्लेस होल्डर छ हो, यहाँ प्लेस होल्डर। ओके, यहीँनिर PLAO आफै अटोमेटिक आउँछ प्लेस होल्डर। ठिक छ, अब यो प्लेस होल्डर भनेको के हो यतिको बुझ्दैनौ, यहाँबाट हेर्दै जानुपर्छ है त।
यो प्लेस होल्डरले के गर्छ सर?
ठिक छ, प्लेस होल्डर भनेको यहाँनिर म लेख्छु केही चेन्जहरू देखिँदैछ? ल खै यहाँ त मैले टाइपै गरेको रहेछु,
प्लेस होल्डरमा चाहिँ टाइप your name here,
के हुँदैछ?
त्यहाँ बक्सभित्र लेखिरहेछ।
बक्सभित्र यहाँ हिन्ट्स दिन्छ क्या यो भनेको। अब यहाँ लेख्नु थाल्यो भने जस्तो तिमी यहाँ लेख्नु थाल्यो भने त्यो हरायो क्या। त्यसले भनेको जम्मा जम्मी मान्छेलाई ह्युमनलाई रिडेबल के अरे बनाउन सजिलो गर्छ। म त्यति मात्रै काम यसको भनेको प्लेस होल्डरको, ठिक छ?
Place name.
कुरो बुझिँदैछ? ल यसलाई मैले ओके, केही फरक पर्दैन।
सर।
यहाँनिर म तल आएँ, फेरि अर्को यहाँ लेबल दिन्छु म, के के माग्छ होला युजरबाट। यहाँनिर नाम माग्यो एउटा, मैले फेरि एज मागेँ।
ए
एज यो भनेको एज, त्यो भनेको डिस्प्ले मात्रै हुन्छ क्या यो लेबल भनेको।
सर, त्यो फरको बिचमा जुन दुइटा एपिस्टप छ नि, त्यसको बिचमा के नलेख्ने?
यो अहिले पर्दैन, बिस्तारै अहिले हेर्दै मात्रै जाउँ, ठिक छ? सबैले हेर्दै मात्रै जाउँ। ओके, इनपुट टाइप एज भनेको इनपुट टाइप के हुन्छ होला
एज भनेको इनपुट हुन्छ।
भन्नु
ए त्यहाँ के भन्छ कि हाउ के भन्ने, how old you are you भनेर लेख्ने।
खोजेको यस्तो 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 जस्तो फुल नेम भन्दाखेरि यो नामहरू लेख्दाखेरि अल्फाबेटमा लेखिन्छ, त्यो हो, त्यही भएर त्यसलाई चाहिँ टेक्स्ट भनिन्छ, ठिक छ? अब एज भनेको नम्बरमा लेखिन्छ के, ठिक छ?
ए नम्बरमा यहाँ इनपुट हामीले
यसरी यसरी नम्बर, ठिक छ?
इनपुट।
ओके, ल चेक गरौँ के फरक, के चेन्जेसहरू आयो, के आयो त हेर त है। फुल नेम होइन, ए यहाँ मैले टाइप के हालेको छु, नम्बर हालेको छु नि त, यसरी तिम्रो एज यसरी यसो गरेर है 1 2 3 4 भनेर यसरी,
ए ए ए ए ए ए त्यस्तो हुन्छ।
ठिक छ? कुरो बुझिँदैछ?
बुझ्दैछ सर।
ओके, यसलाई म फेरि म्याक्सिमाइज गरेँ। त्यसो भए
सर, अनि यो एज त माइनसमा पनि जाँदो रहेछ त।
एज माइनसमा जाने, यहाँ लिमिट गर्न पाइन्छ, ठिक छ? लिमिट गर्न पाइन्छ
ए अनि 13देखि यतिसम्मको लिमिट राख्नु पऱ्यो त्यहाँ पछाडि।
भनेको होइन, यहाँनिर मिन म्याक्स भन्ने हुन्छ, त्यो पनि सिकिन्छ बिस्तारै। आज जम्मा जम्मी फर्मको बेसिक मात्रै सिकौँ न, ल ठिक छ? ओके, त्यस पछाडि अरू के के माग्छ होला?
अरू हामीलाई के भन्छ, full name, age, date of address.
फेरि label लिउँ, एउटा लेबल लिउँ, एउटा नेम लिउँ, अर्को त्यस पछाडि हामी एड्रेस लिउँ। ल ADDRESS address होइन, यसलाई पनि यसो गरिदिउँ। त्यस पछाडि यहाँनिर इनपुट लिउँ, इनपुटमा के राख्ने त, टेक्स्टै हुन्छ यो है, ठिक छ?
यानि कि
कुरो बुझिँदैछ? अब यो हेर्दै पनि जाउँ कस्तो आउँदैछ, यसरी आउँदैछ।
हजुर सर।
कता कता यो गजङ गुजुङ भयो जस्तो लागेन?
त्यसलाई के भन्छ कि ब्रेक गर्नुपर्छ।
फर्म यस्तो हुन्छ त, ठिक छ?
हुन्न नि, एक बाई एक हुन्छ, ब्रेक गर्दै अनि बिचमा एउटा।
ओके, यसलाई के गर्ने त भन्दाखेरि अब कहाँबाट ब्रेक गर्ने त, यहीँबाट ब्रेक गरौँ न होइन, हेरौँ के हुन्छ। ल यसलाई हामी लाइभ हेर्दै गरौँ न, सजिलो हुन्छ। सरी, ओके, यहाँ फुल नेम मैले हालेँ, यहाँ त आयो, तर फेरि के भयो, एज र उतैले डिस्टर्ब गरौँ होइन, के गरौँ त? अब यता पनि हामी यसलाई पनि ब्रेक हानिदिउँ न, के गर्छ यसले।
त्यो सिबिआरले गर्ने हो त्यसलाई?
हजुर हजुर,
ए ब्रेक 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 बिआर दिने हो है।
बिआर तल आयो
मैले त्यसलाई बिआरलाई सिबिआर जस्तै लाग्यो।
भने पनि यहाँ अझ एउटा ब्रेक लगाइदिउँ त, बिआर ब्रेक। ए हो, यो चाहिँ तल यसको होइन, यसको होइन, यिनीहरूमा चाहिँ एउटा मात्रै, यसमा चाहिँ दुईवटा दिउँ होला, यसमा चाहिँ दुईवटा दिउँ। ओह ल, यो चाहिँ ठिक छ है। ओके, त्यस पछाडि कुनमा, एड्रेसमा हो, यहाँनिर बिआर, अझ एउटा बिआर। ओके, तर यहाँ यो एजमा पनि यसमा पनि तल आउने गरेको बनाउनु है, ठिक छ। यसमा पनि बिआर लगाइदिउँ। ओके, तल आयो।
त्यसै गरी अर्को के छ, एड्रेसमा पनि बिआर लगाइदिउँ यसरी,
दुइटैमा बियर लाउनु सर।
ठिक छ। माथिकोमा चाहिँ एउटा लगाएँ मैले यहाँनिर, यसो जुन लेबलहरूमा छ, लेबलमा यो जुन लेबल छ लेबलमा चाहिँ मैले एउटा लगाएँ, अनि जुन इनपुट छ त्यसमा चाहिँ दुईवटा लगाएँ। किन दुईवटा लगाएँ भन्दाखेरि यो यस्तो के भयो भन्दाखेरि एउटा लगाउँदाखेरि चाहिँ यो ठिक्क यसको तल आयो, अनि यो दुईवटा लगाउँदाखेरि एजलाई अलिकति तल फालिदियो, ठिक छ। ल अब के के हुनसक्छ त, म यहाँ त्यसो भए यहाँबाट हामी यसरी है त। ल के लियौँ, फुल नेम, यो भइसक्यो फुल नेम, ठिक छ, यो फुल नेम भइसक्यो।
एड्रेस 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 पनि भयो।
त्यस पछाडि हामीले लियौँ एड्रेस लिइसक्यौँ, ठिक छ, एड्रेस।
एज पनि।
त्यसपछि हामीले
एड्रेसमा के हाल्नु?
एज पनि लियौँ, ठिक छ।
प्लेस होल्डर अनि प्लेस होल्डर अनि एड्रेस हाल्नु।
हजुर हजुर,
त्यो एड्रेसमा त भन्नु भएन क्या, प्लेस होल्डर अनि त्यो हाल्नलाई।
त्यही हो, त्यही त आफू त्यो हाल्दा पनि भयो नहाल्दा पनि हुन्छ, त्यो आफ्नो इच्छा हो, आफ्नो इच्छा हो, त्यो देखाइदिएको मात्रै हो, ठिक छ।
प्लेस होल्डर।
सबैमा हाल्छ भने हाल होइन। अब यस्तो हो।
अँ।
त्यसपछि यहाँ के छ, डेट अफ बर्थमा आएछ हो। ए डेट अफ बर्थको केमा आएछ हेर त्यही लेबल अनि फर जस्ताको त्यस्तै यतिकै छोडेको छौँ अहिले डेट अफ बर्थ।
अँ।
अनि यसको टाइप के हुँदाखेरि त्यही टाइप, ठिक छ।
टाइप के भन्छ कि डेट।
ल मैले यसलाई पनि यसरी यहाँबाट कपी गरेँ, यहाँबाट कपी गरेँ, कन्ट्रोल सी,
हामीले लेबल
यहाँनिर मैले
लेबल
यहाँ बिआर हालौँ दुईवटा, सरी एउटा brake, खै त
date BR input
BR, त्यस पछाडि मैले यहाँ यो त्यसको पनि कपी गरेँ।
input date.
के भयो त हेर त अब, ठिक छ। डेट अफ बर्थ पनि आयो यहाँनिर त, यसरी खोलेपछि यहाँनिर आफ्नो,
अँ सर, हो। ट्याक्क आउने भयो।
ठिक छ। ओके यो भयो।
हजुर सर।
अरू के के छ त हाम्रो त्यसपछि जेन्डर भन्दैछ हो। ल यहाँसम्म तिमीलाई केही पनि समस्या छैन, ठिक छ। अब थोरै यहाँनिर बुझ्नुपर्छ है त जेन्डर। जेन्डरमा रेडियो बटन छ, म यहाँ देखाउँदैछु कसरी कसको के काम हो सबै भनिदिन्छु है त, ठिक छ। कन्ट्रोल सी, यहाँ चाहिँ अलिकति बुझ्नै पर्छ है त। ल म
जेन्डर।
यहाँनिर यसरी कन्ट्रोल पेस्ट गर्दै, ओके केही छैन। ल यहाँ यतिसम्म त ठिकै छ नि, यो जेन्डर लेबल फर जेन्डर भनेर यहाँनिर,
हजुर सर।
ठिक छ। अब यहाँ यसको इनपुटमा चाहिँ के लिएको छु मैले हेर त, एउटा दुईटा तिनवटा लिएको छु इनपुट, देखिँदैछ,
अलिकति बुझिनँ सर।
एउटा त्यस पछाडि दुईटा है, त्यस पछाडि तिनवटा। अब यो इनपुट तिनवटा किन लिएको होला,
एकछिन।
देखिँदैछ त,
ए,
ठिक छ।
देखियो सर, देखियो।
ल म यो देखाउँदैछु, यहाँ हेर, एकछिन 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 रोक न, म जतिखेर भन्छु त्यतिखेर टाइप गर।
डाइरेक्ट।
जस्तो यहाँ नाम भन्दाखेरि जम्मा जम्मी नाम लेख्ने ठाउँ मात्रै हो यो इनपुट यहाँनिर जुन छ नि, यहाँबाट हेर, यहाँदेखि नाम जम्मा जम्मी उसले नाम लेख्यो सक्यो, ठिक छ।
अँ।
तर जेन्डरमा चाहिँ के गर्नुपर्छ, जेन्डरमा उसले सेलेक्ट गर्नुपर्छ नि त, ठिक छ, सेलेक्ट गर्नुपर्छ कतिवटामा त, जम्मा एउटा मेल एउटा फिमेल अर्को अदर पनि हुनसक्छ नि त, ठिक छ।
अँ। जेन्डरमा त सेलेक्ट गर्नुपर्छ। अँ, अदर नै हुनसक्छ।
अनि यो मेलको लागि यति इनपुट 1, यो मेलको लागि यति, ठिक छ। अब यसमा झुक्यो भने म यसरी लाइनमा एउटा दुईवटा लाइनमा बनाइदिन्छु, यसरी तिनवटा लाइनमा यसरी, ठिक छ। यो भनेको के को लागि हो, यो चाहिँ
त्यो मेलको लागि।
यो मेलको लागि, यो फिमेलको लागि, यो अदरको लागि, अदर, ठिक छ।
फिमेलको लागि।
मैले भन्नै पर्दैन अदर भनेको के हो भनेर। ल अब यहाँ यसको जुन इनपुटभित्र अघि यिनीहरू थियो यसमा अलिकति फरक छ है त। इनपुट यो सेलेक्सन गर्ने टिक लाउने जुन हुन्छ नि, हो त्यो टिक लाउनेलाई चाहिँ रेडियो भन्छ है त। कुरो बुझिँदैछ?
बुझिँदैछ सर।
अझ एउटा थपेको छ, हेर त्यता के थपेको छ,
त्यहाँ रेडियो।
भन्नुभयो रेडी त्यो थपेको मतलब कस्तो भन्नुभयो सर?
यहाँ इनपुटमा अघिको माथिको इनपुटमा हेर त, यहाँ जम्मा जम्मी टाइप लेखेको हुन्थ्यो सकिन्थ्यो नि। यहाँ के थपियो, एउटा टाइप थपेको छ, टाइप रेडियो भयो। त्यसपछि यहाँ नेम पनि थपेको छ कि एउटा नेम,
नेम पनि थपेको छ, इनपुट अनि नेम।
ठिक छ। अरूमा नेम छैन नि त, हेर त अरूहरूमा नेम छ, इनपुटमा, इनपुटभित्र हेर है त, इनपुटभित्र
इनपुटभित्र
छैन नि अरूमा।
छैन।
यहाँनिर एउटा थपियो, के थपियो, नेम। भन्नु खोजेको हो यो नेम चाहिँ किन थपेको भन्दाखेरि यो जेन्डर चाहिँ यो जुन माथि यो जुन जेन्डर छ, ठिक छ, जुन जेन्डर छ यहाँनिर जुन जेन्डर देखिँदैछ यो जेन्डर चाहिँ यो छान्यो भने चाहिँ मेल हो भनेर बुझ्छ यसले, यो छान्यो भने चाहिँ के त यो हो भनेर बुझ्छ भन्नु खोजेको। यताबाट बुझ्दैनौँ, यतैबाट बुझ्छौँ, म देखाउँदैछु। यो जुन बाहिर जुन जेन्डर लेखेको छ, ठिक छ, यो जुन जेन्डर लेखेको छ नि, मैले यहाँ छानेँ भने चाहिँ, ठिक छ, यसरी यहाँ छानेँ भने यहाँ देखाउँदैछु, यो नेम लेखेन भने के हुन्छ, पहिला यहाँ हेर, यसलाई यो नेमहरूलाई हटाइदिउँ के हुन्छ, यो नेमलाई पनि हटाउँ है त। ल यति गरौँ, ल यति गर्दाखेरि चाहिँ के हुँदो रहेछ त है त, के भयो जेन्डरको लागि यो चाहिँ यो माथिको चाहिँ लेबल हो है, यो चाहिँ लेबल हो। अब रेडियो बटनले के भयो, यी मेल छान्यो, यी फिमेल पनि छानिरहेछ, अदर पनि छानिरहेछ। एउटै मान्छे केटा पनि केटी पनि अनि अदर पनि हुनसक्छ त?
ए।
के हुन्न त?
हुँदैन।
एउटा छानेपछि अर्को हट्नुपर्ने हो नि त। अब यी बटन पनि काम गरिरहेको छैन क्या, ठिक छ। अब त्यसैको लागि चाहिँ यसमा चाहिँ, ठिक छ, यो जुन रेडियो बटन छ, रेडियो बटनमा चाहिँ तिनवटा मध्ये एउटा छाने भन्नको लागि चाहिँ यहाँनिर नेम थप्नुपर्छ क्या, नेम, ठिक छ, नेम इक्वल्स टु के हानेर सबैमा एउटै नाम हुनुपर्छ है फेरि, ठिक छ, जेन्डर। अब के गर्ने, यो सबै यसलाई यसरी कपी गर्ने, तिनटैमा यसरी
नेम र जेन्डर, नेममा जेन्डर भनेर। ए।
तिनटैमा यसरी पेस्ट गरिदिने। यसले भन्नु खोजेको लेबल फर यो रेडियो बटन भन्ने जहाँ जहाँ देख्छ त्यहाँनिर नेम चाहिँ सबैको एउटै हुनुपर्छ है त, ल ठिक छ। अब यसरी के भन्छ जेन्डर, यो चाहिँ बाहिर देखाउने मात्रै हो, यो जुन जेन्डर लेखेको छ यो जुन माथिको जुन सेतो, यो चाहिँ बाहिर देखाउने मात्रै हो, छान्ने चाहिँ यहाँ भित्रको गुदीले हो है त जेन्डर।
यो बटनमा यानि कि
यहाँ अलिकति पनि फरक पऱ्यो भने फेरि उतातिर मिल्दैन है त। अब हेर यहाँ के हुन्छ, अब मैले यहाँ मेल थिचेँ भने अरूमा सेलेक्ट हुँदैन, ठिक छ, यी अरूमा हट्छ क्या, कुरो बुझ्दैछ। यहाँ फिमेल थिच्यो भने सक्यो, अरू दुइटामा छानिँदैन क्या, मेल थिच्यो भने अरू दुइटामा जाँदैन भने त्यसको लागि चाहिँ नेम लेख्नै पर्छ, ठिक छ।
हजुर सर। Name
okay ल, त्यस पछाडि म आउँदैछु इमेलमा है त।
name tag,
अब यसको पनि कपी गरेँ, यसको म यसमा लगेँ,
name dash gender dash
ल लेबल। अब अरू के छ एउटा हेर त, एउटा फिल्ड के थप्यो, इमेल। यो लेबल त बुझ्दैछ नि, यो लेबल त बुझ्दैछ नि,
email email. हजुर सर।
ठिक छ। यो भनेको बाहिर देखाउनलाई हो है त यो चाहिँ। त्यस पछाडि इनपुट मेन चाहिँ यो हो, युजरबाट तान्ने, यहाँ हेर इमेल यहाँ, ठिक छ। टाइप here email here भनेपछि यहाँ के बुझ्नु पर्ने, यहाँ के गरेको छु मैले, यहाँ कसरी आयो टाइप here email here,
त्यहाँ लेख्नु भएको छ
यहाँनिर पक्कै प्लेस होल्डर लेखेको हुनुपर्छ यी, ठिक छ, प्लेस होल्डर।
प्लेस होल्डर लेख्दाखेरि त्यसको बक्सभित्र
अनि इमेलको चाहिँ टाइप के हुन्छ फेरि यो पनि चेक गर है त। के छ त इमेलको टाइप, इमेल नै हुन्छ है त, ठिक छ।
त्यहाँ टेक्स्ट हुँदैन, इमेल हुन्छ।
किनभने इमेलको टाइप @gmail.com भनेर हो, त्यो हो, त्यस्तोलाई चाहिँ के गरेर लिन्छ यसले, इमेल भनेर लिन्छ है,
यानि कि लेबल गरेर हामीले त्यहाँ इमेल हाल्नुपर्छ।
ठिक छ। यो लगभग लगभग यो हामी अब यसको के अरे एचटिएमएलको लगभग लगभग अन्तिमतिर आइसकेको छौँ है त। यो प्रो
प्रो।
लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ एचटिएमएल, ठिक छ।
हजुर सर।
यहाँनिर है के छ त है भाइ, full name, age, address, date of birth यताउति, ठिक छ। आज भिडियो मजाले हेर्नु है। त्यस पछाडि हामीसँग छ सब्जेक्ट्स।
हुन्छ सर।
ल अब हेर है त, यसको लागि मैले कतिवटा लिएको छु, एउटा दुईवटा, ल यो अलिकति लामो छ, ध्यान दिएर हेर है त, देखाउँदैछु। ओके, यहाँनिर मैले एन्टर हाने। ल यतिलाई पहिला इग्नोर गर, एकछिन छोड, यहाँ हेर भन्दैछु।
हुन्छ सर।
ओके, खै कहाँ छ यहाँनिर। ओके, यतिलाई मैले ब्याक गरेँ। ल यति यो चाहिँ के हो, यसले के जनाउँदैछ? सब्जेक्ट, ठिक छ।
सब्जेक्ट।
अब सब्जेक्ट भन्नु खोजेको हबिज भने जस्तै हो यो। ल म यहाँ हबिज हालिदिन्छु है त, ठिक छ। यो सब्जेक्टको ठाउँमा
हबिज।
हबिज बुझ्छौ?
हजुर सर।
हबिज बुझ्छौ?
बुझ्छौँ सर।
ल हबिज भनेको मान्छे अनुसार फरक फरक हुन्छ नि है।
चुमी चुमी। चुमी रुचि।
अनि कसैको के अरे एउटा हुनसक्छ, कसैको दुईवटा हुनसक्छ, कसैको तिनवटा हुनसक्छ होइन, जे हुनसक्छ है त।
हजुर सर।
जस्तो एकछिनको लागि मैले यहाँ अब कतिवटा राखेको छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा राखेको छु है त। ल हामीले सातवटा हबिज चाहिँ बनाउनु पर्यो भनेर सातवटा पुर्याउँ।
सातवटा चेक बक्स।
ल एउटा राखौँ, ल वकिङ राखौँ एउटा,
सर ठिकै छ, त्यो चेन्ज गर्नु पर्दैन, ठिक छ।
होइन यो के भन्छ सबैले बुझौँ न, भिडियो हेर्ने साथीहरूले पनि बुझौँ। ल एउटा वकिङ राखेँ, एउटा मैले राखेँ, एउटा राखेँ स्विमिङ राखेँ, किनभने यो जुन लेखेको छ यो सबैजनाले नबुझ्ला अहिले, ठिक छ।
वाकिङ, स्विमिङ, अनि त्यसपछि बलिङ।
स्विमिङ अरू के के हुनसक्छ, ल फिसिङ हुनसक्छ है।
बलिङ, फिसिङ, त्यसपछि हाम्रो
त्यसै गरी कसैको music हुनसक्छ,
BOLLING हुनसक्छ, त्यसपछि हाम्रो सिङ्गिङ हुनसक्छ,
कसैको मुभिज हुनसक्छ,
डेटा साइन्स,
कसैको हाम्रो यो डान्सिङ हुनसक्छ होइन।
रिडिङ।
ल रिडिङ नै भनिदियो, ल रिडिङ जे हुनसक्छ, धेरै हुनसक्छ नि त है। ओके, अलिकति स्ट्यान्डर्ड बनाउन सुरुको क्यापिटल बनाइदिउँ यसरी, रिडिङ, कसैको रिडिङ हुनसक्छ।
क्यापिटलको बहुत त्यो हुन्छ।
अब यहाँनिर के भयो भने हेर है त, म देखाउँदैछु के छ हेर त है। हबिज भनेर यहाँ के आयो हेर त है एउटा।
वाकिङ।
अब अघि यहाँ के हुन्थ्यो, रेडियोमा के हुँदै थियो, एउटा मात्रै छान्न मिल्ने हो। यसमा के हुन्छ, यसमा चाहिँ के मिल्छ, सबै छान्न पनि पाइन्छ, ठिक छ।
तर यसमा सब मिल्छ होला।
अनि यसमा के पनि गर्न पाइन्छ, एउटा मात्रै छान्न पनि पाइन्छ भन्न खोजेको के।
अदर पनि छ त्यहाँ मुनि, अदर पनि लेखिदिनु पर्थ्यो।
कि त जिरो पनि नछान्नु पनि सक्छ, ठिक छ। ल ठिक छ, अदर पनि लेखिदिउँ न त, यहाँ एउटा बनाइदिउँ न त। यसलाई मैले कन्ट्रोल कपी गरेँ, यहाँनिर यसरी एउटा पेस्ट गरिदिएँ।
कपी डान्सिङले
यसलाई के भनौँ,
अदर
होइन यसलाई रिडिङ, यहाँ चाहिँ अदर, यहाँ चाहिँ अदर होइन र, ठिक छ।
रेटिङ। ए होइन, अदर। सर।
अब तर यसको टाइप चाहिँ चेक बक्स हुन्छ क्या, यति हो फरक भनेको जम्मा जम्मी,
चेक बक्स।
ठिक छ। चेक बक्समा चाहिँ के हुन्छ, सबै छान्न पाइयो के,
चेक बक्स मतलब गोलो आउँछ, ए चार कुने आउँछ।
चार कुनेको कुरा होइन भन्नु खोजेको। यो रेडियोबाट चाहिँ एउटा मात्रै छान्न पाउने मल्टिपलबाट, ठिक छ। तर यो चेक बक्समा चाहिँ के हुन्छ, धेरै छान्न पाइन्छ कि, धेरै अथवा सबै कि त एउटा जिरो पनि छान्न पाइन्छ कि नछान्न पनि पाइन्छ, ठिक छ, नछान्न पनि पाइयो।
ए सर।
यस्तोलाई भन्छ हामी के त, चेक बक्स भनेर भन्छौँ है त, ठिक छ। ल त्यसपछि अर्को के छ, ड्रप डाउन।
के सर? सर।
ल यहाँ हेर है त, यो र त्यो के भन्छ एउटै हो, के भन्छ यो हाम्रो रेडियो भयो, रेडियो र यो लगभग लगभग उस्तै उस्तै हो। तिमीले रेडियोको ठाउँमा यो पनि हाल्नु पाइन्छ। यो भनेको चाहिँ ड्रप डाउन भन्छ है त यसलाई। ल यो के गरेछु मैले यहाँ फेरि एउटा सिफ्ट भनेर लेखेँ, ठिक छ। अब सिफ्ट भनेको हो तिम्रो जस्तो यो के अरे हाम्रो कोरियन भाषा पढाउँथ्यौँ होइन, कोरियन भाषा पढाउँदाखेरि होइन कसैलाई बिहान आउने, कसैले दिउँसो आउने, कसैले के त बेलुकी आउने, ठिक छ।
सिफ्ट।
यो चाहिँ कस्तो पहिलातिर हेर्ने अनि बुझ्छौ। हेर के छ यहाँ, सिफ्ट लेखेको छ, ठिक छ। अनि यहाँबाट चाहिँ मैले छान्ने के, यसरी यसरी छान्न मिल्ने, ठिक छ। इभिनिङ, डे, मर्निङ भनेर के एउटा छान्न पाइन्छ यहाँ चाहिँ। यो यसको जस्तै हो, ठिक छ। यो के अरे रेडियो बटन जस्तै हो, तर यसको चाहिँ के हो, यसमा फरक चाहिँ के भयो, यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ ड्रप डाउन भन्छ, यसलाई चाहिँ रेडियो भन्छ है त। कुरो बुझ्यो? अब यो ल्याउने कसरी त भन्दाखेरि पहिला लेबल लेख्नु पर्यो। लेबल भनेको के को लागि हो, यो चाहिँ बाहिर देखाउनलाई हो, ठिक छ।
टेबल भनेको त्यसपछि त्यसपछि सेलेक्ट।
अनि यसको चाहिँ यो जुन जति जो ड्रप डाउनभित्र छ नि त्यसलाई चाहिँ यो सेलेक्टभित्र हाल्नुपर्छ ल।
हजुर सर।
यसरी
सेलेक्ट भनेर
सेलेक्टभित्र कसरी गर्ने त म देखाउँदैछु, SE, ठिक छ। तल आइसक्यो सेलेक्ट, यसरी सेलेक्टभित्र, ठिक छ, भित्र।
सेलेक्ट अब कतितिर
त्यस पछाडि यसलाई एन्टर गर्दा नि के त इनपुट हाल्ने अब,
इनपुट हाल्ने।
इनपुट के के त
इनपुटमा हामीले यहाँ हाल्नुपर्छ।
यहाँ यता हेरेर यति गरिसक्दाखेरि के के भयो, के पनि भएको छैन अहिले, ठिक छ।
ए यति आयो।
ओहो सरी, मिस्टेक भइगयो। हामीले यहाँ अप्सन इनपुट होइन, अप्सन इनपुट ल्यायो भने त उतै आउँछ।
ए हाम्रो अप्सन सेलेक्ट हो।
अप्सन चाहिँ भन्छ कि यसमा अप्सन, ठिक छ। अब अप्सन गर्ने बित्तिकै यहाँनिर हाम्रो है यस्तो तरिकाले आउँछ। अहिले केही पनि आएको छैन, किन आएको छैन अहिले?
अप्सन गर्यो नि त।
अप्सन हालेकै छैन, ठिक छ। अप्सन एउटा हामी के हालौँ, एउटा मर्निङ हालिदिउँ, एउटा मर्निङ। ल यसलाई मैले कपी गरेँ यसरी, कन्ट्रोल बी, अर्को हालिदिएँ, कन्ट्रोल बी। ख्याल गर्नु पर्यो है ट्यागहरू, मर्निङ, त्यस पछाडि यहाँनिर के भयो, डे भयो, के भयो त यहाँबाट होइन सरी इभिनिङ। यति गरिसक्दाखेरि अब हाम्रो कस्तो देखिने भयो, ठिक छ है। सिफ्ट आयो यसरी यहाँ इभिनिङ, डे, मर्निङ भनेर एउटा छान्न पाइन्छ, ठिक छ। मलाई यो पुरैलाई उ त्यसमा ल्याउनु मन लाग्यो, सेन्टरमा ल्याउनु मन लाग्यो, के गर्ने
बिचमा हामीले त्यो पुरै बडीलाई सेन्टरमा ल्याउने ए फर्मलाई
भन्न खोजेको यो पुरै हो। यो भन्ने सबै यो सबै के भित्र छ त, यो सबै फर्मभित्र छ नि त हो। शाबास, कहाँ छ यो फर्म? यसरी हेर्ने, यहाँ क्लिक गर्ने, यसको यो इन्डिङ पोइन्ट हो नि, स्टार्टिङ पोइन्ट पुऱ्याइदिन्छ, यहाँ चाहिँ स्टार्टिङ पोइन्ट। यहाँनिर मैले यसरी यो सेन्टर लेखिदिएँ भने अब जाँदैन। यसलाई चाहिँ यति टिपेर यो सुरुबाट के गरेर यसरी अन्तिममा यसरी ल्याउनु पर्यो।
सबभन्दा मुनि ल्याउनु पर्छ।
अब आउँछ यो सेन्टरमा आयो, ठिक छ, सेन्टरमा आइसक्यो।
अहिले आयो।
अब यति गरिसकेर यहाँ लास्टमा एउटा सबमिट भन्ने बटन चाहिँ हुनैपर्छ फर्ममा है त, हुन्छ भन्ने देखेको पनि छौ नि होइन।
हुन्छ, त्यही त मैले अघि त्यही सोध्नेवाला थिएँ।
यहाँनिर चाहिँ लास्टमा यसरी अन्तिममा चाहिँ हामीले यहाँनिर बटन भन्ने लेख्नुपर्छ, BUTTON button. बटनमा चाहिँ के लेख्ने हो त भन्दाखेरि यहाँ बिचमा यो एक थोक लेख्नै पर्छ ल, टाइप लेखेपछि तिमीसँग यहाँ अप्सनहरू आउँछ, ठिक छ है। रिसेट, सबमिट पनि के गर्ने, हामी चाहिँ सबमिट हुन चाहियो हामी है त। यसरी सबमिट टाइप चाहियो, टाइप है, टाइप सबमिट। त्यस पछाडि यहाँनिर यो बाहिर यो चाहिँ खोक्रो मात्रै हो, लेख्ने मात्रै, यहाँ चाहिँ जे लेख्दा हुन्छ, ठिक छ, सबमिट। अनि यति गरिसकेपछि के भयो त यहाँनिर है के बटन, ठिक छ। अब यो कहाँनिर गएर सेभ हुन्छ सबै भनेपछि पछि ज्याङ्गोमा गर्दाखेरि डाटाबेस हुन्छ, हो त्यो डाटाबेसमा गएर यहाँ जति जे हाल्छ इन्फर्मेसन युजरले त्यो सबै पछि त सेभ हुन्छ। अहिलेसम्म चाहिँ हामीले यसको खोल बोक्रा मात्रै बनाउन सिक्यौँ, ठिक छ।
त्यो बनाइमा सिक्यो।
अब यहाँ यही कुरा हो, मैले यसरी बनाएको छ है त, ठिक छ। हो यसरी सबै यो यसो यो निलो कलर दिने, यसरी यता माउस यता जाँदाखेरि अलिकति हबर हुने, अनि यो स्याडो आउने, अनि यो कोना कोनामा अलिकति त्यो हुने, ठिक छ। यिनीहरूले सबै के गरेको यो सबै सिएसएसले गर्छ है त, ठिक छ। यो चाहिँ भोलि
सर त्यो कति बनाउनु भएको छ तपाईँले?
हजुर
कति धेरै बनाउनु भएको छ?
यहाँ छ, म वेबसाइट बनाउँदैछु, मेरो वेबसाइट हो छङमको, बनाउँदैछ, ठिक छ।
ए खतरा।
यहाँ आएर यहाँनिर क्लिक गर्दाखेरि होम आउँछ होइन यसरी। अनि यहाँनिर एबाउटस गर्दाखेरि एबाउटसमा जान्छ, सर्भिसेसमा जाँदाखेरि सर्भिसेसमा जान्छ, कन्ट्याक्ट, रेजिस्टर है त। यहाँनिर रेजिस्टर गर्दाखेरि सबै यो उतै छ कि है। सर्चहरू पनि बनाउने यताउति धेरै थोक छ, ठिक छ।
चङ्गाम।
अब तिम्रो जम्मा जम्मी अहिले यहाँनिर छौ है त, अहिले यहाँ छौ, यहाँबाट तिमी पहिला यहाँ पुग्नुपर्छ, यसको लागि पनि छ है त। खै हाम्रो हिजोको के थियो फाइल डे 2, खै कहाँ छ भिडियो, हाम्रो भिडियो कहाँ छ? भिडियो
सर भिडियो मुनि छ, मुनितिर होला हौ, कहाँनिर डे टू।
हिजो भिडियो हालेको थिएन हामीले होइन, एउटा
भिडियो त हालेको थियो तर यहाँ छैन। डे टूमा हामीले डे टूमा हेरेको थियौँ, डे टूमा।
डे 2मा हामीले भिडियो हालेको थियौँ हिजो। ए तर अब त्यसमा छ, रेफरेन्समा छ, रेफरेन्समा सरी यसमा होला हो।
ए अँ, रेफरेन्समा हो सर।
हो यो ल यसलाई चेक गरौँ, ओपन विथ लाइभ सर्भर। यो हाम्रो भिडियो चलेको थिएन नि हो। ओके कहाँ छ हाम्रो video?
अँ,
Auto play loop muted हो,
यसलाई हामीले सब थोक हटाएर कन्ट्रोल हाल्ने, कन्ट्रोल्स।
कन्ट्रोल्स भनेर आइरहेछ हो। अब यति गऱ्यो भने चाहिँ हामीले के हुन्छ, यसले यो प्ले बटनहरू दिन्छ क्या। भन्नु खोजेको यो चाहिँ हाम्रो कन्ट्रोलमा।
ए त्यहाँ डाउनलोड बटन पनि होला।
अब यहाँ थिच्यो भने चाहिँ के हुन्छ त, यो चल्ने नचल्ने हाम्रो उसमा छ है त, ठिक छ।
डोलो।
अब यो भनेको कन्ट्रोल्सले के गरिदियो त, ठिक छ।
अँ,
कन्ट्रोलले भनेको जम्मा चाहिँ युजरको अनुसार कन्ट्रोल चाहिँ युजरले गर्छ क्या, युजरले जे गर्छ युजरले गर्छ।
सब थोक।
अब मैले यहाँनिर यसरी अटो प्ले भनेर हालिदियो भने चाहिँ अब युजरको हातमा रहेन, यो के भयो त, आफै प्ले हुने भयो, ठिक छ।
अँ,
भन्नु खोजेको युजरले पनि चलाउनु पाउने भयो, तर डिफल्ट चाहिँ के हुने भयो त, अब यो चाहिँ आफै चल्छ क्या, आफै चल्छ क्या, ठिक छ।
त्यसलाई अन गर्नु परेन।
यो युजरले अन गरेर राख्नु परेन। अब के हुन्छ भने अटो प्ले त हो, तर त्यो चलाइरहेको युजरलाई रिस उठ्न सक्छ नि त चलायो भने होइन। त्यही भएर के गरिदिन्छ त हामी यसरी म्युटेड गरिदिन्छ क्या। म्युटेड गरिदियो भने चाहिँ के भयो त, यसरी चल्ने चल्छ तर साउन्ड आउँदैन क्या, म्युट भएको छ, ठिक छ।
ए अँ,
अब त्यो युजरलाई उसलाई मन लाग्यो भने के गर्छ, यो अनम्युट गर्छ, यो उसले अनम्युट गर्छ, चलाउँछ,
ए सर, हामीले अडियो हाल्न सिकेको छैन, अडियो पनि यसो कसो हुन्छ?
ठिक छ, ठिक छ। अडियो पनि लिन पाइन्छ, अडियो पनि लिन पाइन्छ।
अँ,
जसरी मैले यहाँ के गरेको छु त, है कता हरायो लिएको छु, यहाँ अडियो लिएको छु। त्यसरी नै भिडियोको जसरी खै कहाँ छ अडियो,
अडियो लिनु ल्याएको छैनौँ हामीले।
होइन यहाँ देखाउँदैछु खोइ कता गयो
अडियो पनि उस्तै हो र सर?
अडियो, अडियो मेरो कुनमा छ भने एकछिन है, यसमा छ है अडियो, यहाँ छ, यहाँ छ है अडियो देखिँदैछ। त्यही हो, भिडियो लेखे जस्तै भिडियो लेख्ने आफै आउँछ। अनि यहाँनिर इमेजको आइएमजी लेख्ने, अडियोकै अडियो लेख्ने, सबै कोडहरू आफै आफै आउँछ। यी कन्ट्रोल्स भनेर लेखिदिएको छु। यसले के गर्ने भयो त, यसले युजरलाई दिने भयो, जम्मा जम्मी अडियो फर्मेट दिने भयो, ठिक छ। यति छ ल।
कन्ट्रोल, हामीले कन्ट्रोल राखिदिँदाखेरि उनीहरूले आफैले गर्ने हो।
युजरले त्यो चाहिँ युजरले कन्ट्रोल गर्न पाउने है त, ठिक छ। ल आज जम्मा जम्मी हामी यति गरौँ।
Okay sir.
त्यसो भए खोइ कुन गऱ्यौँ हामीले आज, यो गऱ्यौँ हो। ल जम्मा जम्मी हामी यो फर्म चाहिँ मेन थियो है त, ठिक छ। यो फर्म हामी गर्छौँ, थोरै अलिकति टेबल भन्ने छ, त्यो टेबल गर्ने अलिकति, त्यस पछाडि हामी सिएसएसमा जान्छौँ है त। भोलि सिएसएस पनि गर्छौँ है त अलिकति, ठिक छ।